आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरुमा आज मैले केही हप्ता अगाडि चाहिँ होइन एक हप्ताको चल्ला चाहिँ तपाईहरुलाई मैले देखाइरहेको थिएँ। आज मसँग जुन एक हप्ताको चल्ला चाहिँ अहिले यत्रो भइसकेको छ। अब यो भनेको चाहिँ 27 दिन पुगिसकेको छ। अब यसलाई चाहिँ मैले लास्ट तपाईको एउटा रानीखेतको भ्याक्सिन दिन बाँकी छ। तपाईहरुले देखिराख्नु भएको छ। यो मसँग रहेको चाहिँ ए ग्रेडको लोकल चल्ला, स्पेसली लोकल चल्ला 26 दिन 27 दिनमै यो खालको भएको छ है। यदि तपाईहरुलाई पनि यस्तै खालको चल्ला चाहिएको छ भने हामी कहाँ प्रत्येक हप्ताको शुक्रबार र शनिबार चाहिँ उत्पादन गरिनेछ। त्यो भएको कारणले गर्दाखेरि यदि चाहियो भने सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ ए क्वालिटीको स्पेसली लोकल चल्ला है। यो चाहिँ मैले आफ्नै लागि राखेको हो हजार सङ्ख्यामा। यदि तपाईँलाई पनि यही खालको चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ हामीले आज 26-27 दिन भयो। अब यसलाई भनेको भोलि अन्तिम रानीखेतको भ्याक्सिन लगाइनेछ। रानीखेतको भ्याक्सिन लगाएर चाहिँ स्पेसली त्यसपछिबाट चाहिँ हामीले 40 दिन पुगिसकेपछि फेरि जुगाको औषधि दिनेछ अनि चाहिँ भिटामिन चलाइनेछ। यहाँ चाहिँ मेरो हजार सङ्ख्यामा रहेको यो स्पेसली प्यारेन्टको लागि मैले राखेको हो। हेर्नुहोला, तपाईँहरूलाई पनि यस्तै खालको चल्ला चाहिएको छ भने सम्पर्क गर्नुहोला। नेपालको सबै जिल्लाको किसानहरूलाई चाहिँ हामीले बिक्री वितरण गर्दै आइरहेको छ है त। प्रत्येक हप्ताको शुक्रबार र शनिबार चाहिँ हामीले उत्पादन गरिरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ यो ए क्वालिटीको लोकल चल्ला। चल्ला बजारमा अहिले विभिन्न थरीको सस्तो चल्लाहरू चाहिँ उत्पादन गर्दै तपाईँ हामीलाई चाहिँ किसानहरूलाई चाहिँ ठगिरहेको छ। त्योबाट त सावधान हुनुहोला। तपाईँहरूलाई एकदमै ए क्वालिटीको यस्तै खालको चल्ला चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूले सस्तो चल्ला मात्रै लगेर हुँदैन, सस्तो चल्ला पाएँ भनेर चाहिँ क्वालिटी बेगरको चल्ला हुन्छ र ए क्वालिटीको चल्ला भनेको यो खालको हुन्छ। यदि तपाईँलाई चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुनेछ। मैले आजभन्दा 8 वर्ष अगाडिदेखि नै यस्तै खालको चल्लाहरू उत्पादन गर्दै आइरहेको छु। तपाईँहरूले सधैँ देखिराख्नु भएको छ र मसँग चल्ला हप्ताको लगभग लगभग 8-9 हजार उत्पादन गर्छु र उत्पादन गरेर नेपालको धेरै ठाउँको किसानहरूलाई चाहिँ बिक्री वितरण गर्दै आइरहेको छु। आजभन्दा धेरै वर्ष अगाडिदेखिको मेरो अनुभव पनि तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। पहिलो हप्ता रानीखेतको भ्याक्सिन दिनुपर्ने हुन्छ र दोस्रो हप्ता गम्बारोको, तेस्रो हप्ता फेरि गम्बारो र चौथो हप्ता रानीखेतको भ्याक्सिन दिनुपर्ने हुन्छ। र यो तपाईँहरूले अहिले भ्याक्सिनको कुरा गर्दै गर्दाखेरि भ्याक्सिन दिँदा पनि अहिलेको बजारमा चाहिँ भ्याक्सिन धेरै खालको छ। भ्याक्सिन यदि राम्रो नहुनु पनि सक्छ। यदि तपाईँले भ्याक्सिन ल्याउँदाखेरि चाहिँ आइसमा पोका बनाएर चिसोमा राखेर चाहिँ तपाईँले भ्याक्सिन ल्याउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि भ्याक्सिन भन्ने कुरो चाहिँ एकदमै विचार गरेर ल्याउनु पर्ने हुन्छ। भ्याक्सिन यदि बिग्रेको छ भने त्यही भ्याक्सिनले चाहिँ रानीखेतको दिनुहुँदैछ भने रानीखेतकै रोगलाई चाहिँ उत्पन्न फेरि गर्ने भएको कारणले गर्दाखेरि भ्याक्सिन दिँदाखेरि विचार गरेर र राम्रो भेटनेरीबाट तपाईँहरूले लिनुहोला। म तपाईँहरूलाई यही भन्न चाहन्छु। र आज तपाईँलाई म के भन्न चाहन्छु भने अहिलेको गर्मीको समयमा चाहिँ आँखा पाक्ने विभिन्न समस्याहरू देखिरहेको छ। त्यसको लागि चाहिँ तपाईँहरूले भेन्टिलेसनको व्यवस्थापन राम्रोसँग गर्नुहोला र त्यसको साथसाथै दिनमा चल्लाहरूलाई दिनको 2 देखि 3 पटक स्प्रे गर्नुहोला। स्प्रे चाहिँ भिरकोनले गर्नुभयो भने एकदमै राम्रो हुन्छ। यदि तराई एरियामा हुनुहुन्छ भने पनि भिरकोनले नै गर्नुहोला। तपाईँलाई म यही जानकारी दिन चाहन्छु। र पानी परेको खण्डमा चाहिँ तपाईँहरूले तातो र चिसोको के मेन्टेन मिलाउनु होला। त्यो भनेको चाहिँ वरिपरि प्लास्टिकले राखेर राम्रोसँग बारिदिनु होला। तपाईँलाई म यही जानकारी दिन चाहन्छु। र यदि धेरै गर्मी भयो भने माथिबाट विभिन्न जुटको बोराहरू राखेर हुन्छ या तपाईँको धानको परालहरू राखेर हुन्छ, त्यसलाई चाहिँ तापक्रमलाई चाहिँ अलिक घटाउने तपाईँहरूले आफ्नो आइडियाले गर्नुहोला। म तपाईँलाई यही जानकारी दिन चाहन्छु। तराई एरियामा लगभग 35 देखि 40 डिग्री तापक्रम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि भेन्टिलेसन चाहिँ अलिकति मिलाएर तपाईँले खोरको व्यवस्थापन गर्नुहोला। तपाईँलाई म यही भन्न चाहन्छु। र मैले हेर्नु न यहाँ तपाईँको पानी खाने भाँडामाथि चाहिँ यस्तो खालको राख्दैछु, किनभने चल्ला माथि बस्छ अनि दिशा गर्छ, त्यो भएको कारणले गर्दा यसरी राखिदिएको छु। अब मसँग यो चल्ला हुर्काएको ठाउँमा टेम्परेचर नाप्ने एउटा थर्मोमिटर छ।
यहाँ हेर्नु ठाउँ टेम्परेचर कति छ। टेम्परेचर मसँग 30 डिग्री छ। चल्ला हुर्काउँदाखेरि हामीले टेम्परेचर मिलाइएन भने चल्लाहरूमा चाहिँ धेरै कमजोरीहरू देखिने भएको कारणले गर्दाखेरि सबैभन्दा मेन चाहिँ चल्ला हुर्काउँदाखेरि तापक्रम मिलाउनु जरुरत हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू पनि यसरी नै चल्ला हुर्काउन चाहनुहुन्छ भने चाहिँ आफ्नो खोरको चल्ला हुर्काउने छुट्टै खोरको व्यवस्थापन राम्रो गर्नुहोला, म यही भन्न चाहन्छु। मैले अहिले यो यो फर्म सञ्चालन गरेको चाहिँ लगभग 8-9 वर्ष भयो। यसमा त्यस 8-9 वर्षको अनुभव तपाईँहरूलाई मैले सुनाएको छु। त्यसको साथसाथै मैले अहिले यो फर्म चाहिँ गोदावरीको टौखेल नजिकै रहेको ठाउँमा मेरो फर्म सञ्चालनमा छ। त्यो भएको कारणले गर्दाखेरि मेरो फर्ममा एरियामा चाहिँ अलिकति जाडो, यो एरियामा पानी बर्सात बढी हुने भएको कारणले गर्दाखेरि मैले आफूले पनि यो खालको एउटा यो इलेक्ट्रिक हिटर छ, यो इलेक्ट्रिक हिटर चाहिँ मैले राखेको हुन्छु। धेरै पानी बर्सात भएर त चिसो बढी बढ्यो भने यो एउटा इलेक्ट्रिक हिटर बालिदिन्छु। यसको साथसाथै मसँग अर्को रहेको छ यो भुसे चुल्हा, यो चाहिँ बेलुका बेलुका मैले बालिदिन्छु। बेलुका बाल्यो भने बिहान उज्यालो हुँदासम्म चाहिँ एकदमै राम्रो काम गर्छ। त्यो भएको कारणले गर्दाखेरि मेन सबैभन्दा राम्रो भनेको चाहिँ तापक्रम हो। तापक्रम चाहिँ मिलाउन सक्यो भने चल्लाहरू स्वस्थ र राम्रो हुने गर्दछ। तपाईँले देखिराख्नु भएको चाहिँ यो आज 27 दिनको चल्ला हो। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो र तपाईँहरू मेरो युट्युब च्यानलमा चाहिँ पहिलोपटक जोडिनु हुँदैछ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो अनुभवहरू तपाईँहरूले पाउनुहुनेछ। प्रत्येक हप्ता तपाईँहरूलाई मैले यस्तै यस्तै भिडियोहरू लिएर चाहिँ सेयर गरिराखेको हुन्छु। यदि तपाईँहरू कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नु भनेर नबिर्सिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। यदि मन परेको खण्डमा तपाईँहरूले यो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। र अन्त्यमा जाँदा जाँदै तपाईँलाई म के जानकारी दिन चाहन्छु भने यदि तपाईँलाई स्पेसली ए क्वालिटीको लोकल चल्ला चाहिएको छ भने जुनै ठाउँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि 9803072319मा सम्पर्क गर्नुहोला। भिडियोको मुनिबाट मैले नम्बर छोडेको छु, तपाईँहरूले जुन समय पनि कल गरेर अग्रिम चल्लाको लागि बुकिङ गर्न सक्नुहुनेछ भन्दै तपाईँहरूबाट म राजेश एकान्त बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।